दाउराको भारी कम्मरमा खुकुरी, कहाँबाट आउनुभयो बा दुकुरी दुकुरी?
वनबाट।
वनबाट हो?
हो,
आफ्नै घर हो कि बेच्न ल्याएको हो?
आफ्नै घरमा।
हामीले चाहिँ भने तार लगाएर बिजुली छैन हामीलाई, पानी खानु छैन हामीलाई।
बारीमा फुल त धेरै छ, तर गुलाबै मनपर्छ। संसारमा मिडिया त धेरै छ, तर इन्द्राणी दाईहरू मनपर्छ भनेको है।
साइना नाका बन्द भएछ, यही हो जिन्दगानी। इन्द्रेणी टिम हिँड्न थाल्यो नुहाउन तातो पानी। ल आउनुहोस्, तातो पानी नाकामा छौँ र यहाँ ऐतिहासिक महत्त्व बोकेको तातो पानी यो चर्मरोगका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विभिन्न रोगले ग्रस्त जिन्दगी भएका व्यक्तिहरू यहाँ आएर तातो पानीमा एक हप्तासम्म डुबुल्की मारेर आनन्द लियो भने भित्र रहेका रोगहरू निको भएर जाने यहाँको किंवदन्ती छ।
बाटोको कारणले गर्दा, अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ अहिले दुर्घटना हो।
नेपाली समाजमा यसरी हरेक जाति जनजाति हरेक समुदाय एक भएर मिलेको ठाउँ हामी सबै हाम्रो माटोभित्रका सबैजना मिल्नुपर्छ। हेर्नुहोस् त, बुढाबुढी आमाको कमाइ भनेको जिन्दगीमा के सम्झ, सबै छोराछोरी मिलिदियो, झगडा नगरिदियो, छोरा बुहारी छोराछोरी सबै छिमेकी मिलिदियो भने आमालाई अरब कमाए जतिको हुन्छ, शान्त हुन्छ।
हजुर हजुर, त्यो शान्त छ, हो शान्ति हुन्छ, हजुर
त्यसकारण सबैका छोराछोरी आमाका छोराहरू जस्तै मिलेर बस्दिएपछि कस्तो आनन्द। हेर्नुहोस् त, हाम्रो भेष, हाम्रो भूषा, हाम्रो भाषा। साङदोर्जे बुवाको ठुलो कान्छो छोराको विवाह हो। यो लोपोन्मुख हो ठुलो कान्छो भन्ने चिज। अब नेपालमा जेठो कान्छो भन्दा अर्को माइलो साइलो राइलो ठुलो कान्छो यो कमै हुन्छन्। जति पाउनुभयो हजुरआमा आमाहरूले पाउनुभयो, अबका दिदीबहिनीले पाउने छाँटकाँट देखेका छैनौँ हामीले। त्यसकारण यो लोपोन्मुख भइसकेको छ यो। त्यसकारण यो शेर्पा समुदाय कति राम्रो यहाँको चिरिचट्ट छ, यहाँको भाषा, यहाँको संस्कृति आज हामी दिनेछौँ। दर्शकवृन्द, यो शेर्पा समुदायको यो विवाहमा आएको बेलामा हामीले यो सानो टिप्स तपाईँका लागि दियौँ। यो देशका हरेक जात जातिका यी गीत सङ्गीत, यो संस्कृति नै हाम्रो देशको सबभन्दा ठुलो सम्पत्ति हो। त्यसकारण इन्द्राणी यी नै आमा बुवा दाजुभाइ दिदीबहिनी र हाम्रो पुर्खादेखि चलिआएका यी हाम्रा मौलिक लोक संस्कृति बचिराख्नु पर्दछ। आमाहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार सम्धिनी।
नमस्कार।
अब तपाईँ त त्यसमा खेलमा लाग्नु भएन नि, आउँछ कि आउँदैन?
मलाई त आउँदैन,
सिक्नै भएन पहिलेदेखि पनि।
मैले सिकिनँ।
अब सिकौँला सँगसँगै मलाई पनि सिक्न मन छ। यतैतिर नाता साइनो गाँच्न मन थियो, अन्तै छोराबारीको बिहे गर्न आँट्नु भएछ। नमस्कार छ हजुर, सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ, मनमा खुसी लागिरहेको छ। तपाईँहरू आउनुभएको धन्यवाद।
अब मेरो नाति नतिनाको यतै बिहे घर जम गरिदिउँला भनेको थिएँ, अन्तै सुरजम गर्नुभएछ, तैपनि पिरमाने पनि खुसी भएर आएछौँ सम्झिने।
हस्
सिन्धुपाल्चोकमा पुरै भुइँचालोले घर जति लगे एउटा घर बाँकी रहेछ, होइन आमा?
हजुर, एउटा भाइ
यति एउटा घर बाँकी हो। तपाईँहरू जन्मेको घर यही हो?
यो पुरानो त 60 वर्ष पुग्यो मान्छेले पनि नदेख्यो घरहरू। यो
यो घर कति वर्षको भयो बुवा?
खै 60 वर्ष पुग्यो मान्छेले पनि थाहा छैन।
यो थाहा छैन हामीले, बनाएको चाहिँ थाहा छैन हामीलाई।
तपाईँ यही घरमा जन्मिया हो?
होइन, म पछि किनेको मैले घर।
कहाँ हो?
ए खान्छु त।
ए, यो घर अर्कैको हो।
हजुर, पहिले ऊ तल थियो, तल यो तल पुजचौकी थिएन
तपाईँ घर कहाँ थियो? ए, यो घर तपाईँहरूको जमानाभन्दा पहिल्यैको हो।
पहिलेको।
यो गाउँमा बाँचेको घर भनेको यति हो भुइँचालोमा।
यो त नमाज गरेर आयो यति।
हेर्नुहोस् त दर्शकवृन्द, कति राम्रा घर थिए पहिलाका, यस्ता यस्ता काठका। हेर्नुहोस् त कति राम्रो काठै काठका घर हुँदो रहेछन् पहिला पहिला। अब सिन्धुपाल्चोकमा लगभग घरै छैनन्। यो नारायणथानमा एउटा घर भुइँचालोमा बाँचेको घर रहेछ। यो घर कि तपाईँ माइली बुहारी?
हजुर,
यस्ता घर पहिला कति थिए यहाँ?
यहाँ टन्नै थियो, तर भूकम्पपछि चाहिँ यही मात्रै लास्ट बस्यो होइन। अरू
यो घरलाई अब कसरी जोगाएर राख्नुहुन्छ तपाईँहरूले?
मान्छेले चाहिँ अब यो म्युजियमको हिसाबले पनि राख्नु भनिरहेछ होइन। अब यसलाई अब मर्मत गर्ने कार्यक्रम मात्रै भइरहेछ।
हजुर, यसलाई एकदम म्युजियम बनाउनुहोस् है।
म्युजियम
पहिला पहिलाका घर यस्ता थिए, यस्तो शैली। घुमथाङमा पनि श्रीकृष्ण श्रेष्ठहरूका घरमा यस्तै थियो, कति राम्रो थियो होइन?
यो धेरै पुरानो।
हेर्नुहोस् त यो ढुङ्गाको छानो पाली कति राम्रो छ यो घर।
हजुर हजुर, त्यही भएर नि अब म्युजियमको लागि भएर नि राखिरहेको छु नमुनाको हिसाब।
हजुर, इन्द्रेणी हेर्नुहुन्छ कि नै?
हजुर दाइ, धेरै
के भन्नुहुन्छ आज तपाईँहरूकै घर आयो?
तपाईँलाई धेरै धेरै धन्यवाद, यति दुःख गरेर आइदिनु भयो। इन्द्रेणीको टिमलाई नै, सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरू चलाउँदै जानु होला। हामी पनि तपाईँको इन्द्रेणीमा आएर कुनै सहयोगहरू गर्नु सक्ने सफल भयो भने राम्रो हुनेछ।
हस्, धेरै धन्यवाद छ। मनमा यहाँ कस्तो लाग्यो यहाँ?
मलाई एकदम रमाइलो लाग्यो। गाउँतिर प्रायः गाउँहरू राम्रै हुन्छ, रमाइलो हुन्छ। गाउँमै जन्मेको मान्छे
नै यस्तो घर त अन्त कहीँ पनि छैन, जोगाएर कसरी राख्या?
होइन, गाउँतिर प्रायः पुरानो घरहरू यस्तो हुन्छ, त्यो भुइँचालोले भत्काएर सबै ठाउँमा।
नभएको।
हजुर
तपाईँ गाउँमा पुराना घर छन् कि नै?
छन्, अलिअलि छ।
दर्शकवृन्द, हामी गाउँलाई निहाल्दैछौँ। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 नारायण थान। यो भुइँचालोले असर गर्यो यो गाउँलाई पनि?
अब यो सिधै त असर गरेको छैन, तर वरिपरिबाट यो चाहिँ यताबाट पहिरो गइरहेछ।
यो गाउँमा कोही मान्छे मरे कि मरेनन् भुइँचालोमा?
भुइँचालोमा 5जना यो गाउँमा।
5जना यो गाउँमा पनि बिते। तपाईँ यो घरको छोरी हो, के भन्नुहुन्छ?
हजुर, बारी फुल त धेरै छ तर गुलाबै मनपर्छ। संसारमा मिडिया त धेरै छ तर इन्द्राणी दाईहरू मनपर्छ भनेको है।
बारीमा फुलहरू प्रशस्तै छ तर गुलाबै मनपर्छ। संसारमा मिडियाहरू प्रशस्त छ तर इन्द्राणी नै मनपर्छ।
दाई पर्छ। हजुर।
एकदम दिदीहरूको यो गीत आशीर्वाद हामी प्रत्येक बस्तीमा जानको लागि अझ ऊर्जा हो, त्यसका लागि धेरै धन्यवाद। छ कि छैन कतिको टाढा, 5 मिनटमा पुगिन्छ च्याम डाँडा। आउनुहोस्। के हो यो?
यो दोङमु भन्छ, दोङमु।
दङमा चिया पार्ने हो, नुन चिया यसबाटै हो।
हजुर हजुर
अघि मैले खाएको।
हजुर हजुर।
कति गिलास हुन्छ यसमा?
यसमा थुप्रै हुन्छ सर।
थुप्रै हुन्छ है, 60 गिलास लगभग। हेर्नुहोस् त, चिया पकाउने भाँडो पनि यत्रो छ, बोकेर पुरै गाउँतिर हिँडे पनि हुन्छ दर्शक पनि। र हेर्नुहोस् त घर कति राम्रा छन् यहाँ। गाउँमा पनि काठमाडौँ सहरका भन्दा चिटिक्क परेका गाउँ। सायद यो घरका मान्छे विदेशतिर हुनुहोला, कता हुनुहोला, यस्तो राम्रो छ। आउँदा पनि रहन्छ टाढा, कति राम्रो रहेछ च्याम डाँडा।
मेरो घर चाहिँ यिनीहरू उते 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 ग्रुप।
तपाईँ घर कुन हो? दाउराको भारी कम्मरमा खुकुरी, कहाँबाट आउनुभयो बा? दुकुरी दुकुरी वनबाट हो?
वनबाट वनबाट। हो,
आफ्नै घर हो कि बेच्न ल्याएको हो?
आफ्नै घरमा हामी दुईजना झन् को हुन्छ।
अनि को को हुनुहुन्छ घर? बुढाबुढी, छोराछोरी छन् कि नै? छोराछोरी?
छोराछोरी, छोरीहरू छ, एउटा छोरी तलतिर पुगेको छ लुसिङतिर, छोरा बुहारीहरू काठमाडौँ।
छोरा छन् कि नै? तपाईँलाई कसैले हेर्दैन यहाँ?
अब कसले हेर्छ, आफैले गर्नु।
आफैले गर्ने है। ओहो, लुगा त धुनु पर्थ्यो नि त बा कहिलेकाहीँ त।
भन्नु गएको अस्ति आज पो 4-5 दिन भयो धोयो, त्यति
हेर्नुहोस् त बुढाबुढीले कसरी काम गर्नुहुन्छ। यी लाउनुहोस् घर घर साबुन किनेर चट्ट नुहाउनुहोस् है।
के गर्नु। हजुर, ल ल ल, आफ्नै हो घर।
है ल, कसले दिएको खुकुरी? भरेको। भैँसी गएछन्, गाई गएछन्, कुखुरा गएछन्, कुकुर गएछन्, केही नि छैन,
छैन भैँसी, छैन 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 भने छैन।
केही नि छैन। बुढाबुढीले ताप्नै भयो नि।
अँ।
इन्द्रेणी एकदम हेर्छु फेसबुकमा।
अब हिमालय टिभीमा पनि हेर्नुहोस् है, 6 देखि 7 बजीसम्म साँझ, राति 10:30 देखि 11:30 बजीसम्म, बिहान 5 देखि 6 सम्म, दिउँसो 12 देखि 1 बजीसम्म 4 चोटि त हिमालय टिभीमा आउँछ। अनि वाइफाई चल्यो भने इन्द्रेणी.com युट्युबमा आउँछ है।
हजुर एकदम हेर्छु।
एकदम लोकल भाले पाल्यो, बाख्रा पाल्यो, कुखुरा पाल्यो। हेर्नुहोस् त साह्रै रमाइलो रहेछ। यहाँ खेतीपाती सबभन्दा बढी के हुन्छ दाइ?
मकै, धान, गहुँ,
आलु कतिको हुन्छ?
आलु अलिअलि हुन्छ यहाँ, आलु माथि माथि लेखमा हुन्छ।
पुरै तरकारी खेतीमा जनतालाई आकर्षित गरेर टक्क तरकारी बढी खाने बनाउनु पर्यो क्या, अन्नभन्दा तरकारी बढी, बल्ल रोग लाग्दैन, म जस्तो रोगी हुँदैन एकदम।
अर्ग्यानिक चिज बनाउनु पऱ्यो है।
अनि पानीको समस्या छ भन्नुहुन्छ नि त आमाहरूले, के हो तपाईँहरूको ताल?
होइन, भूकम्प पहिले त पानी जलथल थियो, भूकम्प आइसकेपछि यो डाँडा काँडा सबै भइसकेपछि त्यो सबै उँधो दबिछ पानी।
ए पानी माथि मूल भूकम्प पछाडि
दबेर अलिक सर्टेज भयो, मुलै सुक्यो नि।
ए पहिला पहिला पानी थियो यहाँ माथि?
थियो यो माथितिर यो कुनै कुनै पानी थियो। अहिले त अलि किन सर्टेज भयो भने त्यो भूकम्पले यो जिमी सबै तल दबिछ होइन, मुनि मुनि छिरेर तल तल पो धेरै आउँछ क्या पानी तल तल।
ए भूकम्प पछाडि यहाँ पानीको यस्तो समस्या भयो होइन, उल्टियो यहाँको।
त्यो
ए
ठाउँै चेनफेन भएको जस्तो हो क्या, सबै त्यो जिमी अलि डगेर गएपछि सबै तल दबिछ पानी।
हामीलाई बिजुलीको योजना छैन, तार लगेर गुन्डल पारिरहेको छ। हामीले छैन भने तार लगेर बिजुली छैन हामीलाई, पानी खानु छैन हामीलाई।
इन्द्रेणी हेर्छ?
हेर्छ।
मलाई ट्याक्कै चिन्यो?
चिन्यो।
म को हो त?
इन्द्राणी।
नाम के हो?
कृष्ण गरेर
ए खुब हेर्नुहुन्छ?
हिँड्नुहुन्छ।
कहाँ हो घर तपाईँको?
मेरो ऊ त्यहाँ, ऊ त्यो, ऊ त्यो, ऊ त्यो मेरो माइली चारमा।
ऊ त्यहाँ हो? ए कतिमा पढ्नुहुन्छ? 4मा हो? ए आज इन्द्रेणी देख्दा कस्तो लागेको छ?
राम्रो लागेको छ।
शेर्पा बस्ती, छेत्री बस्ती यहाँ मिलेर बसेको बस्ती हो यो। अहिलेसम्म चाहिँ यो धेरै राम्रो छ यो। अब यो विकासको लागि चाहिँ अब बाटो घाटो खानेपानीको अलिक समस्या छ, त्यो चाहिँ अब गाउँपालिका अध्यक्षले अब यसो सरकारले चाहिँ यसो आँखा लाउनु पऱ्यो यो ठाउँमा। हामीले धेरै बाटोको लागि धेरै सघस पाइरहेको छ यो ठाउँको जनताले।
हजुर,
बाटो अब हालत तपाईँले देख्नु भने अहिले बाटो हालत होइन, यो बाटोको लागि चाहिँ अब माथि सरकारबाट नि अब यहाँ स्थानीयबाट चाहिँ सबैले चाहिँ पहल गरेर चाहिँ बाटो एउटा राम्रो हुनु पऱ्यो।
सरकारबाट स्थानीय तहबाट गाउँलेले उठाएर भए पनि पिच गर्नुहोस् है त।
पिच गर्ने हो अब त्यो सरकारले भयो भने गाउँ स्थानीय वासीले भयो भने जसले पनि पिच गर्नु बाहिर आउनुहुन्थ्यो बाटो, तपाईँले देख्नु भने।
हस् हस् हस्, त्यही हो होइन बाबु समस्या होइन भाइ?
त्यही हो,
मुख्य समस्या भनेको त अब अहिले यहाँको दैनिक उपभोग गर्ने भनेको बाटो नै हो। बाटोको धेरै समस्या छ। करिब करिब यो भोटेकोशी गाउँपालिकाको जेठो नै बाटो हो, यहाँको पहिलो बाटो सुरुमा खोलेको, द्वन्द्वकालमै खोलेको बाटो हो यो। अहिलेसम्म ग्राभेल एउटा कुनै वालहरू नालहरू बनाएर 24 घन्टा बाटो सञ्चालनमा चाहिँ आएको छैन। त्यो चाहिँ अहिले मुख्य समस्या।
यहाँ पानी पनि पहिला पानी हुन्थ्यो, भूकम्प पछाडि सुकेर गयो, यहाँ समस्या छ भन्नुहुन्छ।
पानीको चाहिँ समस्या थिएन, अहिले पनि खास नभएको समस्या कसरी भयो भन्दाखेरि तपाईँको 72 सालको भूकम्पले हाम्रो योभन्दा 4 घन्टा उता जाने गाउँ, हाम्रो गाउँ खास त्यहाँ हो, त्यो ठाउँको चाहिँ विस्थापित भएर यो ठाउँमा आएपछि बस्ती बढेकोले गर्दाखेरि यहाँ पानीको समस्या भयो।
हजुर, यहाँ माथि स्रोतहरू छैन अरू पानीको,
पानीको स्रोत त छ, अब त्यसको लागि आर्थिकको नै कुरा आउँछ। अब आर्थिक नभएले गर्दाखेरि यहाँ अहिले अलिक समस्या छ। आउनेवालामा क्रममा चाहिँ छ, तर अलि ढिलो चाँडो, अलि ढिला चाँडो।
अलि ढिला। हस्, हामी गाउँपालिकाका अध्यक्षसँग पनि भेटघाट हुँदैछ।
यहाँको समस्या त अब धेरै छ नि। यहाँ अब बाटोघाटोकै समस्या, खानेपानीको समस्या, धेरै समस्या छ।
अरू त यो यहाँ धान रोप्ने जस्तो खेत छ नि, यहाँ कसरी खेत रोप्नुहुन्छ?
अब पछाडिको जनता हजुर
पानी हुन्छ कि नै?
पानी छैन खेतमा। अब अलिअलि बर्खा चाहिँ अलि आउँछ पानी, त्यो बर्खाको पानीमा थोर थोरै रोप्छ खेत।
ए, यो गाउँलाई अब पहिराको डर त छैन है?
पानी बिनाले त्यो अब अहिले धेरै पहिरोको डर पनि छ नि, यस्तो छ,
ए, माथिबाट पहिरो जाने डर पनि छ है?
डर छ नि, जोखिम छ, उहाँ पहिरै पहिरो छ। अब रोकथाम गर्नुपर्ने खोइ।
हामी माथिबाट सरेको जो बस्ती छ यहाँ यो लाइनको सबै माथिबाट झरेको बस्ती हो। अब उनीहरू माथिबाट विस्थापित भएर यहाँ बसियो, तर उहाँहरूले जुन सरकारले दिने 2 लाख विस्थापितहरूले पाउन पर्ने कतिपयले पाएको छैन कि समस्या अर्को त्यो पनि छ।
ए, उताको गाउँै उठेर आएको?
गाउँै उठेर आएको।
कुन गाउँ उठेको?
यता माथि वडा नम्बर 6 को एरमाला भन्ने टोलको।
ए, एर्मला टोल जति यहाँ छ। हामी यो नारायणथान गाउँबाट कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ। यारमलाका धेरै व्यक्तिहरू विस्थापित भएर यो गाउँमा स्थानान्तरण भएर आउनुभएको छ र यहाँ सबैको समस्या बाटो र पानीको कुरा आएको छ। सबैले यही समस्या छ भन्नुभएको छ। पक्कै पनि यो गाउँको अर्को हामीले समस्या दिएको माथि यो 72को भुइँचालोले माथि भित्रभित्र छिया छिया पारे जस्तो छ। साह्रै सुन्दर गाउँ, यसलाई माथिबाट त्यो पहिरोले त्यस्तो गर्दा भूगर्भविदहरू ल्याएर यसलाई कसरी रोकथाम गर्न सकिन्छ यो भनी सरकारले बेलैमा सचेतना अपनाउन जरुरी देखिन्छ। कार्यक्रम इन्द्रेणी नारायणथान गाउँ भोटेकोशी 4 सिन्धुपाल्चोकबाट फेरि अर्कोतर्फ आउनुहोस् तपाईँ हाम्रै साथमा, क्यामेराम्यान दीपक घिमिरेको साथमा। दर्शकवृन्द, भोटेकोशी 4 सिन्धुपाल्चोक नारायणथान सुनखानीमा छौँ। यो विक्रम खड्काको घर हो। यो घरमा प्राय यो ठाउँमा पाइने जडीबुटी जन्ने र अरू अर्ग्यानिक चिजहरू पाइँदो रहेछ। यहाँ मैले भित्र हेरेँ, यहाँ रातो च्याउ भयो, अरू खालको च्याउ, यहाँ भिरमौरीको मह लगायत अनगिन्ती यो हिमाली भेगमा पाइने चिजहरू प्रशस्त पाइँदो रहेछन्। उहाँले व्यवस्थित तरिकाले जनतामा प्रवाह गर्नुहुँदो रहेछ। विक्रम दाई नमस्कार।
नमस्कार।
पहिला पहिला भैँसी पाल्नुहुन्थ्यो किन? यो त गाईको भन्नुभयो।
पहिला भैँसी पाल्थ्यो, यो भूकम्प आउँदा पछि मात्रै गाई पालेको, पहिला भैँसी नै पाल्थ्यो।
ए, कति पाल्नुहुन्थ्यो भैँसी?
भैँसी एक मल्ला दुई मल्ला, एक मल्ला दुई मल्ला
ए, एक दुई। अनि तपाईँहरू पहिले पुर्खौँदेखि यो?
होइन, पुर्खाउँदा योभन्दा माथि हो।
हजुर।
अनि त्यहाँबाट 59 सालमा चाकुमा सऱ्यो तल रोडमै, त्यहाँबाट भूकम्पपछि फेरि यहाँ।
आज इन्द्रेणी तपाईँकोमा आएको छ, बेलुका बसियो खाइयो, खुब राम्रो भयो होइन? यो नारायणथान मन्दिरको उद्घाटनमा आइयो होइन?
हजुर,
तपाईँले हेर्नुहुन्थ्यो इन्द्रेणी, कस्तो लागेको छ?
ए हेर्छु, ठिकै लागेको छ।
ठिकै लागेको छ। तपाईँले यहाँ हरेक खालको चिजहरू बनाउनुहुन्छ नि, भिरमौरी कहाँ पाइन्छ? त्यत्रो भिरमौरीको मह पनि बनाउनु।
भिडमा यो पहिलाको भन्दाखेरि हाम्रो वडा नम्बर 6 र 8 मा चाहिँ यो भिरै भिड छ कि, त्यसमा चाहिँ 4-5 ठाउँ छ त्यो माउरी बस्ने ठाउँ।
तपाईँले एक वर्षमा कति मह बेच्नुहुन्छ बेउरो मौरीको?
मैले 500 भन्दा माथि बेच्छु।
500 लिटरभन्दा माथि। अनि किन्दा कतिमा किन्नुहुन्छ, बेच्दा कसरी बेच्नुहुन्छ?
त्यो किन्ने भन्ने चाहिँ हुँदैन, अब ठेक्का लिने हो भिरमा, ठेक्का लिएर आफू आफै गएर झिक्ने,
के हुन्छ? कतिमा लिनुहुन्छ ठेक्का?
त्यो हेरेर।
तैपनि यो वर्ष कतिमा लिनुभयो?
यो वर्ष चाहिँ सस्तै परेको थियो, 25,000 जति परेको थियो।
25,000 कतिको?
तपाईँको दुईवटा भिर निकाल्यो, लगभग 200 लिटरभन्दा माथि आएको
कति आयो? 200 लिटरभन्दा माथि आएको थियो 25,000मा तपाईँले
थियो 25,000। अनि त्यहाँबाट फेरि छुटपुर्जी बनाउनु पऱ्यो, ओडामा जीविसा काट्न पऱ्यो,
गर्दा 30-40 खर्च हुन्छ।
30-40।
एक मानालाई कतिमा बेच्नुहुन्छ त तपाईँले?
यहाँ बेच्दाखेरि 1500।
1500मा एक माना। उहाँ किन्दा कति पर्दो रहेछ यसो हिसाब गर्दा?
ए हामीले अब एक मुष्टा दिँदाखेरि चाहिँ कोरिया जान्थ्यो होइन, कोरिया जाँदाखेरि चाहिँ 65,000 भनेको तपाईँको 3,000भन्दा माथि हो लिटरको।
लिटरको 3000भन्दा माथि बेच्नुहुन्थ्यो।
3200 पर्छ मोटामोटी। अनि कोरिया चाहिँ यसपालि गएन,
ए एक लिटरको 1500मा बेच्नुभयो कि एक माना?
एक माना लिटरको 3,000।
एक मानाको 1500। ए अँ। अनि यहाँ बिक्री हुन्छ? बिक्रीको कुनै पिर छैन?
यसपालि चाहिँ यो कोरोनाले गर्दाखेरि यता नै बिक्यो, बाहिर गएन।
यहीँ बिक्यो।
काठमाडौँ बिक्यो, यहाँ बारबिसी, यहीँ गाउँतिरै।
ए अरू के के बेच्नुहुन्छ यहाँ तपाईँले?
म त्यही हो, जडीबुटी भनेको अब भेडा घिउ पनि बेच्छ, चौरी घिउ पनि बेच्छ।
अनि भेडाको घिउ पनि बेच्नुहुन्छ? चौरीको घिउ पनि बेच्नुहुन्छ? कहाँ पाइन्छ नि चौरी र भेडा?
चौरी चाहिँ यहाँबाट अहिले चौरी भएको ठाउँ जानलाई चाहिँ लगभग 2 घन्टा लाग्छ हिँडेर।
पुरै फाटैभरि चौरी छ कि त्यहाँ कस्तो छ?
यो माथि डिल कटेपछि त जङ्गलै जङ्गल हो नि सबै।
चौरी नै चौरी। कति जति चौरी भेट्न सकिन्छ त्यहाँ?
चौरी भेडा
भेडा कति जति भेट्न सकिन्छ?
चौरी अहिले अलिक कमै छ, 300-400 भेट्छ
300-400 चौरी एकै ठाउँ भेट्छ?
एकै ठाउँ होइन, ठाउँ ठाउँ।
भेट्छ। के को महिना आए बढी राम्रो हुन्छ चौरीबाट इन्द्रेणी चलाउँदा?
गोठ तल हुने भनेको फागुन होइन, अब साह्रै माथि जाने भनेको चाहिँ साउन भदौ।
साउन भदौमा गएपछि
हिजो तपाईँहरूले देउढुङ्गाको पनि नाम लिनुभएको थियो नि, देउढुङ्गाभन्दा माथि पुग्छ चौरी गोठ।
हो पुग्छ है। अनि त्यहाँ भेडा कति जति पाले खान अहिले?
भेडा अहिले 2 गोठमा होला 300वटा जति।
हो, कसको तपाईँहरूको पनि छ भेडा?
एउटा दाइको, एउटा फुपू छ र दाइ, एउटा भाइको छ।
ए भेडा छन् होइन। अनि तपाईँ हामी आइमा लिएर जानुहुन्छ हो मजाले टक्क तरिकाले। अनि रातो च्याउ कहाँ पाइन्छ?
रातो च्याउ पनि योभन्दा माथि लेखमै हो। अब लगभग रातो च्याउ भएको ठाउँमा खोज्ने बेलामा जान पऱ्यो भने चाहिँ यहाँबाट तपाईँहरूलाई चाहिँ एक दिनमा पुग्दैन होला, हामी चाहिँ पुगेर फर्किन्छ।
कतिवटा गाई छन् तपाईँ कहाँ?
एउटा
एउटा गाईले कति माना दुध दिन्छ?
एक पाथी बिहान बेलुका।
ल खै घिउ कति आयो त? ओहो यति हो? कति दिनको हो?
यो 2 दिन नै होइन होला, मन्दिरमा लगेर चढाउनलाई
ए एक माना घिउ कसरी बेच्नुहुन्छ तपाईँहरूले?
1000 रुपियाँ।
1000 रुपियाँमा एक माना। भनेपछि गाउँमा बसेर राम्रो काम गर्ने हो भने जीवन गुजारा गर्नको लागि गाह्रो छैन तपाईँको गुजारा छैन है।
छैन छैन,
अनि तपाईँको कतिजना परिवार?
मेरो 7 जना
7 जनाको परिवार मजाले यसले चलिरहेको छ।
चलेकै छ भन्नु छैन।
काठमाडौँमा घर छ कि नै? छैन, ए भाडामा। कति मजा सुनखानी डाँडामा काठमाडौँमा घर रहन्छ भाडामा, हेर्नुहोस् त कस्तो राम्रो छ त त्यसो भए। अनि रातो च्याउ कसरी लिनुहुन्छ माथि लिँदाखेरि त
मैले 1700-1800 पर्छ।
केजीको?
म चाहिँ सुकेर लिन्छु, आलो लिँदैन।
ए 1700-1800 केजीमा सुकेको लिनुहुन्छ। यहाँ कतिमा बेच्नुहुन्छ?
मैले यहाँ चाहिँ त्यस्तै हो, मान्छेहरू 2000 भन्दा माथि,
ए
2000, 2200, 2500 त्यस्तै।
जस्तै मलाई बेच्न पऱ्यो भने कतिमा दिनुहुन्छ?
तपाईँलाई 2000 दिन सक्छु।
ए अँ 1700-1800 200 त खानै पऱ्यो होइन र? व्यवसायीको धर्म पनि हो। हाम्रोतिर मोही पार्दा घर घुर्र सानो ठेको ठुलो ठेको भनिन्थ्यो, यहाँ भने यस्तो खालको हुँदो रहेछ। यो अनौठै छ यहाँ
शेर्पाहरूको घरमा चिया बनाउने यस्तै हुन्छ नि, नुन चिया बनाउने लगभग।
हो। दुगुना गढी त्यही हो, चाइनालाई हानेको नेपाली सेनाले जङ्गबहादुरको पालामा।
चाइनालाई हानेको।
त्यसको बारेमा के थाहा पाउनु भयो?
त्यसको बारेमा पहिला जङ्गबहादुर आउँदाखेरि लिस्तीमा भाकल गरे अरे, त्यहाँ गएर गोली हाने अरे, त्यहाँ आएर नारायणमा भाकल गरे अरे। लिस्तीमा चाहिँ अहिलेसम्म सरकारी राँगो चाडा पूजा गर्छ दसैँमा।
ए अँ
अनि हाम्रो यहाँ चाहिँ काङलाङबाट दुध आउँछ।
काङलाङ भनेको त वीरबहादुर विगत छ नि हाम्रो इन्द्रेणीमा गएर, उही काङलाङ गाउँ।
वीरबहादुर
त्यो पारीको गाउँ कुन हो?
माथिको गाउँ लिस्ती
लिस्तीमा त्यहाँ भाकल गरेर यहाँ लडाइँ जितेको रे कि
त्यो सुरुवाल तान्दैन।
ए त्यहाँ भाकल गरेर यहाँ लडाइँ जित्यो, तिब्बतबाट आएको तिब्बती फौजलाई होइन?
यतापट्टि पारी मार्बिङ
यतापट्टि पारीको गाउँ कुन हो? मार्बिङ भनेको यही भोटेकोशी गाउँपालिका हो।
भोलि गाउँपालिकाको 5 नम्बर वडा।
कति राम्रो छ। किसानीले काम गर्छन् गाउँमा हाँसी हाँसी, जे काममा नि पऱ्यो भने यस्तै रहेछन् आँसी। हेर्नुहोस् त। अनि यता रेडियो छ, कति राम्रो पुरानो रेडियो। यो विक्रम दाईको घर हो, आनन्द छ। यहाँ सिमेन्टेड घर बनाइसक्नु भएको छ।
पारी घुमथाम देखिन्छ जहाँ श्रीकृष्ण श्रेष्ठको घर हामी पहिले आएका थियौँ। यता दुगुनागढी सुनखानी भोटेकोशी गाउँपालिका। हामीले इन्द्रेणीमा देखाउने वीरबहादुर विक जसले टुङ्नासँग गीत गाउनुहुन्छ, उहाँको घर त्यहाँ रहेछ। हेर्नुहोस् त कति राम्रो लिस्तीमाई भोटेकोशी गाउँपालिका, यहाँबाट चाइना नजिकै पर्छ। हामी आज यहाँको प्रकृति, यहाँको ठाउँ देखाएका छौँ। श्री थापी नारायण आधारभूत विद्यालयको प्राङ्गण पनि ठुलो रहेछ, ठाउँ निकै राम्रो छ। तर सिन्धुपाल्चोक भन्ने बित्तिकै जति राम्रो ठाउँ भए पनि कहिले पहिरो जाने हो, के हुने हो, डर भने हामीलाई त्यत्तिकै लाग्छ। र डाँडा काँडा ठुल्ठुला कालीखोर जस्तो यो ठाउँ देखिन्छ। इन्द्रेणी टिम माघको 15 गते बिहानै हामीले यहाँबाट देखाइरहेका छौँ। यहाँबाट लिस्तीमाईको पूजा गरेर, नारायण थानको पूजा गरेर दुगुना गढीमा त्यहाँ आएर त्यहाँबाट पारी खासा हानेर त्यहाँको तिब्बतीय सेनालाई नेपालको सेनाले जितेको थियो, लखटेको थियो। यस्तो ऐतिहासिक ठाउँमा हामी छौँ र हामी अर्को पटक आउँदा यहाँका जडीबुटी, यहाँका वन पैदावार, यहाँका वास्तविकता देखाउने हिसाबले हामी फागुनको अन्तिमतिर अथवा चैतमा आउने बाचा गर्दै यहाँबाट हामी हिँडेका छौँ। दर्शकवृन्द, भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 मा आएका छौँ। यो तातोपानी नाका हो। तातोपानी भन्सार नेपालको लागि महत्त्वपूर्ण भन्सार हो, तर पनि यो भूकम्प पछाडि यो अस्तव्यस्त रहेको छ। र यहाँका अत्यन्तै पुराना व्यापारी समाजसेवी आदरणीय दाजु हुनुहुन्छ र वार्ड नम्बर 3 का अध्यक्ष कैलाश पौडेलजीले आज हामीलाई तातो पानी नुहाउनको लागि ल्याएर आउनुभएको छ। नमस्कार बुवा, इन्द्रेणी हेर्नुहुन्छ?
नमस्कार। हेर्नुहुन्छ अहिले नाजुकै छ यहाँ, अब त्यति साह्रो मान्छे आएको छैन, अलिअलि आइरहेको छ।
यहाँ अहिले कस्तो छ अवस्था? चाइनातिर गाडी आउँछन् कि नै?
गाडी आउँछ आउनु त, तर अहिले बन्द गरिरहेको छ अहिले।
किन बन्द भएको?
खोइ किन बन्द भएको, बन्द गरिरहेको छ, आएको छैन, लोसर भन्छ।
तपाईँहरूलाई कतिको रिस उठिएको छ यो बन्द भइराख्दाखेरि?
अब रिस त उठिहाल्छ अलिअलि, तर तैपनि के गर्ने, अब रिस उठेर भएन।
पहिला कतिको चल्थ्यो?
पहिला त बेसी चल्थ्यो नि, अहिले मलाई अलि सन्चो छैन,
के प्यारालाइसिस भएको?
प्यारालाइसिस भएको 2 वर्ष भयो अहिले।
तातोपानी भन्सार नाका चाहिँ अहिले ल्होसारको उनीहरूको कार्यक्रम पनि हल्का हुँदैछ र यो चाइनाको ल्होसार र टिबेटनको पनि ल्होसारहरू उनीहरूको दुई किसिमको ल्होसार मान्नेले गर्दा नाकालाई अलि पछाडि परेको।
के चाइनाको लोसार यो किन खुलेन? तपाईँहरूले पहल गर्नुहुन्न जनप्रतिनिधिले?
यो पहल पनि भइरहेको छ। उहाँहरूको चाहिँ पुलको र अलि बाढी पहिरोको समस्या आएको भएर अब हाम्रो जस्तो त उहाँहरूको त झिँगै चिप्लिने छ, अलिकति बिग्रियो कि मर्मत गर्नेमा लागिहाल्छ। त्यही कारणले चाहिँ नाकामा अलिकति बन्द गरेर उनीहरूको सरसफाइ गर्नेलाई अलिकति 20 दिन जति बन्द गरिदिन्छ।
यहाँबाट कति लाग्छ खासा जान?
15 किलोमिटरमा पुगिन्छ।
चाइना नाका बन्द भएको छ, यही हो जिन्दगानी, इन्द्रेणी टिम हिँड्न थाल्यो नुहाउन तातो पानी। ल आउनुहोस्,
यस्तो राम्रो टेस्ट लाग्छ मलाई त तिनको। यहाँको साथीहरूलाई पनि सोध्नुहोस्। म त त्यो हेर्ने पछि त म त आजकल नआउने रहेछ, के भयो के भयो।
हिमालय टिभीमा आउँछ अहिले 6 बजे बेलुका हेर्नु होला हिमालय टिभी।
म त झन् सधैँदेखि त कोठामा त्यो बिल्कुलै म त त्यही कार्यक्रम कोही बेला कस्तो कस्तो अरू आमा
अहिले कतिको गएको तलतिर नुहाउन तातो पानीमा यो वर्ष?
गइरहेको छ। अहिले उयो ढाक्लम भन्ने ठाउँमा बाटो बन्द भएछ अरे, यो मान्छेहरू नत्र आइरहन्थ्यो। यो गाडी यो अहिले यहाँबाट बिहान गएको बस चाहिँ त्यहाँ
कति लाग्छ त्यहाँ नुहाउन गएको?
ल यहाँबाट 10 रुपियाँ इन्ट्री लिन्छ यहाँबाट।
हस् हस्। दर्शकवृन्द, तातो पानीमा नुहाउन आउनेको लस्कर छ। म्याग्दीको तातो पानी, यहाँको तातो पानी, जुम्लाको तातो पानी, अनगिन्ती तातो पानीहरू प्राकृतिक रूपमा स्वास्थ्यको लागि लाभदायक मानिन्छ। र अहिले हामी तातो पानीमा आएका छौँ। आउनुहोस्, तातो पानीमा अब हामी नुहाउन जाँदैछौँ। हेर्नुहोस् त, खासा बन्द भइदिएपछि आवत जावतमा कमी छ र यो भोटेकोशी चिनबाटै बगेर आएको छ। दर्शकवृन्द, पारिपट्टि त्यो चाइनाको भिर हो, त्यो चाइना छ, यो वारीपट्टि नेपाल, भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 हो यो। यो तातो पानी यहाँ वार्ड नम्बर 3 का अध्यक्ष कैलाश पौडेलजी आउनुहुन्छ, नमस्कार।
नमस्ते दाइ।
यहाँको बारेमा केही बताइदिनुहोस्।
2072 सालको भूकम्पले धेरै क्षति बनाएर चाहिँ हाम्रो जुन यहाँ आउने पर्यटकहरूमा चाहिँ धेरै कमी भएकोले भक्तजनहरू नि यहाँ बाबाहरू पनि टन्नै आएर बस्थ्यो। 2072 सालको भूकम्पले क्षति बनाएपछि उहाँहरूलाई चाहिँ अहिले तातो पानीमा बाढी गयो, पहिरो गयो भन्ने कारणले चाहिँ जम्मै ऊ भएको कारणले गर्दाखेरि हामीले एउटा तातो पानी महोत्सव पनि राखेर अगाडि बढ्दै थियौँ। त्यो कोरोनाले गर्दाखेरि चाहिँ पछाडि बनायौँ। अहिले चाहिँ हामीले पर्यटकको अस्ति राजु लामाको टिमै आएको थियौँ भने आज कृष्ण दाईको चाहिँ टिमै आएर यो तातोपानी धाराको चाहिँ एकदम चर्चित गरिदिनु होला भन्ने मेरो दाईलाई आशा लाग्छ।
नुहाउन धाउन मानिसलाई कति लिन्छ?
अब हाम्रो कर्मचारीहरू चाहिँ यहाँ 8-10 जना राखेका छौँ। एउटा एटेचको 50 रुपियाँको दरले लिन्छौँ।
कति घन्टा बस्नु पाउँछ?
यो जति आफूलाई इच्छा लाग्छ त्यो समय छैन, यति तिमी निक्लिनुपर्छ भनेर हाम्रो चाहिँ किनभने इतिहासको तातो पानी भएकोले फाइदा रोग जान्छ भनेर कोही 2-4 घन्टा पनि बस्नुहुन्छ। माथि धाराहरू छ, उहाँहरूले आनन्द जतिसम्म पनि नुहाउनलाई फेरि छ।
दर्शकवृन्द, हामी तातो पानीमा छौँ, तर हामी जुम्ला तातो पानी, म्याग्दी तातो पानीभन्दा यहाँ अट्याच सहितको अझ व्यवस्थित लाग्यो हामीलाई र यहाँहरूलाई धेरै धन्यवाद छ। र यो भोटेकोशी अहिले घटेको हो?
अहिले एकदम घटेर अहिले यो चाइनाबाट, उता टिबेट हुँदै चाइनाको ऊ गर्दै नेपाल हुँदै उता काठमाडौँ।
यो कहाँबाट आएको? पारी चाइना हो ठ्याक्कै?
त्यो पारी हो चाइना ठ्याक्कै छ हजुर।
हो है। यहाँ पारी जङ्गलमा जनावरहरू पनि देखिन्छ।
मृग बँदेलहरू उनीहरूको चाहिँ जनावर अलि मार्न नपाइने भएर उनीहरूको चाहिँ सबै सुरक्षित छ।
दर्शकवृन्द, यतिखेर हामी भोटेकोशी 2 तातो पानी नाकामा छौँ र यहाँ ऐतिहासिक महत्त्व बोकेको तातो पानी यो चर्मरोगका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विभिन्न रोगले ग्रस्त जिन्दगी भएका व्यक्तिहरू यहाँ आएर तातो पानीमा एक हप्तासम्म डुबुल्की मारेर आनन्द लियो भने भित्र रहेका रोगहरू निको भएर जाने यहाँको किंवदन्ती छ। आज वार्ड नम्बर 3 का अध्यक्ष कैलाश पौडेलको नेतृत्वमा हामी डिम्पलजी लगायतको टिम यहाँ आएका छौँ र आज हामी धेरै खुसी छौँ। हामी मजासँग आनन्द तरिकाले यहाँ तातो पानीमा नुहाइयो। आज स्वस्थनी व्रतकथाको सुरुवातको दिन हामी यहाँ आएर यी हाम्रा इन्द्रेणीका दिदीबहिनीहरूलाई यो राम्रोसँग व्रत बसेर पुण्य होस् भनेर महिलाको लागि गोमाको सम्झनामा हामी यहाँ आएका छौँ।
भोटेकोशी गाउँपालिकाको अध्यक्ष, भोटेकोशी गाउँपालिका, वार्डपालिका अनि तातोपानी धारा सब मिलिजुली गरेर अहिलेसम्म हामीले दुःख सुख गरेर यहाँसम्म पुऱ्याएको छौँ।
पहिला यहाँ धेरै थियो होइन धाराहरू?
धेरै धारा पनि थियो। योभन्दा पहिला वास्तव पनि यस्तो यत्रै घर एउटा थियो उतापट्टि, त्यो भोटेकोशी लग्यो।
के लग्यो भुइँचालोले? कति कोठा भएको घर लग्यो?
6 कोठा अनि स्विमिङ पुल थियो त्यो मुनि, स्विमिङ पुल वास्तवमा नुहाउने डुबेर नुहाउने ठाउँ बनाएको थियो, सबै लग्यो सर।
सबै लग्यो।
सबै लग्यो।
आज इन्द्रेणी आएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
यिनीहरूको टिमलाई हाम्रो टिमको तर्फबाट, तातोपानी धारा टिमको तर्फबाट धेरै धेरै धन्यवाद गर्न चाहन्छु। तपाईँले आउनुभयो, तपाईँले अब हामीलाई एक दुई वचन बोल्ने मौका दिनुभयो, मनैभित्रबाट हजुरहरूले इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद।
हेर्नुहुन्छ इन्द्रेणी?
एकदम हेर्छु।
कस्तो लाग्यो बहिनीहरू?
एकदमै राम्रो, जोस् तातो पानीमा आएर नुहाउन होइन पाइयो, खुसी लाग्यो एकदम।
तपाईँलाई कस्तो लाग्यो?
एकदम आनन्द आयो, पहिलोचोटि नुहाएँ तातो पानीमा।
सबै दिदीबहिनी एकै ठाउँमा बसेर यसरी नुहाउन पायौँ, खुसी लाग्यो, राम्रो रमाइलो भयो,
रमाइलो भयो।
एकदमै रमाइलो लाग्यो। बच्चामा त्यो खोलामा नुहाएको सम्झना आयो,
रमाइलो लाग्यो, तातो पानीमा नुहाइयो,
रमाइलो पनि लाग्यो। मेरो त अलिअलि ज्यान दुखेको अहिले अलिकति सन्चो हुँदै जस्तो महसुस भएको छ मलाई।
ठिक ठिक,
एकदम राम्रो दाइ।
अलि ज्यान सन्चो भयो?
एकदम अहिले हल्का भइरहेछ, जे भित्र
बढ्दो रहेछ।
दाइले चाहिँ यो तातो पानीमा चाहिँ धेरै कुराहरूको आज नाराथान मन्दिरको पनि प्रचार गर्नुभएको छ। बाढी पहिरो भोटेकोशीमा लाग्दाखेरि पनि हाम्रो नाकुचे हाम्रो हरेक ठाउँ ठाउँमा चाहिँ बाढी पहिरो क्यान्सर रोगीहरूलाई पनि अगाडि बढाएको हुनाले अब हामी खुसी पनि लागेर हामी एउटा दुग्नगढीमा छिटोभन्दा छिटो कार्यक्रम पनि अगाडि बढाउँछु भन्ने लागिरहेछ। अब पर्यटकहरूलाई बस्नलाई अहिले हामीले 2-4 हजार जनासम्मको चाहिँ होटेल व्यवसायहरू सबै राम्रै छ।
2-4 हजार जना आयो भने पनि यो भोटेकोशीमा एकदम ठिक छ।
ठिक छ, ठिक छ। त्यसको लागि नयाँ पुलको बन्जी पनि छौँ, उहाँहरूलाई हामीले महँगो राख्नेवालामा नभएकोले, किनभने पर्यटकको पैसा मात्र थुत्ने होइन, हामीले चाहिँ एउटा आफ्नो गाउँको लागि प्रचार गरेर र सबैको धेरैको रोगहरू निको हुनु पायो भने हामीलाई राम्रो लाग्ने गर्ने।
कस्तो लाग्यो यहाँ?
रमाइलो छ, हामीहरू यसो घुम्नको लागि हजुर, एकदम रमाइलो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो यहाँ?
हजुर राम्रो लाग्यो, यहाँ नुहाउन तातो पानी आएको थिइनँ।
अब हजुरहरूलाई केही पऱ्यो भने हामी सहयोग छौँ। तातोपानी धाराको टिमको तर्फबाट हजुरलाई धेरै धेरै सहयोग गर्छु।
मलाई चाहिँ अलिक थर्र पनि भएको, मलाई अलि हल्का हल्का थरथरी पनि लाग्यो कि
के पारीको भिड देखेर होला?
पारीका यताका अनि यहाँ बिचमा।
ए यतातिर तातो पानी आयो कणेल पहिला, यतापट्टि पुरुष रहेछन् यतापट्टि महिला। दर्शक क्या रमाइलो छ। कहाँबाट आउनुभयो तपाईँ?
काठमाडौँ चेकपोस्ट थानकोटबाट।
थानकोटबाट है। कस्तो लाग्यो यहाँ भन्नुहोस् त?
ए एकदम राम्रो छ।
हामी काभ्रेबाट बनेपा। मेरो फर्स्ट भिजिट यो 2044 साल हो है। अनि त्यसपछि बिचमा आएको थियो। यो लकडाउनको कारणले चाहिँ अब हामी आएर पनि आउन सकेनौँ। आज सबै यो जिल्ला र हामी परिवार, मेरो फ्रेन्ड सबै हाम्रो साथीभाइ हामी आएको छौँ। एकदम आनन्द, यो एकदम तीर्थस्थल, एकदम हामी एकदम वान पिस ठाउँ हो यो।
हेर्ने नै इन्द्रेणी हो म सधैँ बेलुका।
हस्, हिमालय टेलिभिजनमा पनि आउँछ, इन्द्रेणी.com युट्युबमा पनि आउँछ।
हामीले थाहा भएको यहीँबाट हो। अब यो कहाँबाट झरिन्छ, कहाँबाट निस्किन्छ, नाग भगवान्हरूले कहाँबाट के गरेर चाहिँ यहीँ हो हामीले थाहा भएको।
यो पुरै तातो पानी हेर्नुहोस् त, यो कुलो कसले बनाएको भन्नुहोस् त?
त्यहाँबाट आएर यहाँ आउँछ। यो कुलो त अब यो समितिहरूले बनाएको पहिला।
अनि कताबाट गएको थियो पहिला?
पहिला अब यहीँ निस्किन्थ्यो होइन तपाईँको, यहीँ निस्किसकेपछि कुलो बनाएर मिलाएर अनि यो सेटिङ गरेको तल।
तपाईँको पहिला पहिला चाहिँ तपाईँको यो तातो पानीमा छ नि तपाईँको धेरै बाडाबुढीहरू आउँदाखेरि पोखरी थियो। यो पोखरीमा चट्ट नुहाए धुवाए तपाईँको कति प्रायः रोगीहरू, दीर्घकालीन रोगीहरू आइसकेपछि यहाँ बस्ने त्यतिखेर होटेल व्यवसाय नभएको। अनि यो ओडालमा चाहिँ डोकोमा गएर तपाईँको ओर्नी ओछ्याउनी ल्याएर ओडालमा बसेर चाहिँ नुहाउँदै ओडालमा बस्दै नुहाउँदै ओडालमा बस्दै कुखुरा काटेर कोदोको ढेँडो खाएपछि एकदम दरिलो भएर जान्थे यहाँबाट।
तातो पानीमा शिवजीको मन्दिरमा हामी आएका छौँ र तातो पानी नुहाइसकेपछि शिवजीको मन्दिरमा दर्शन गर्न आइरहेका छौँ।
भौती माता लक्ष्मी भौती माता कालिका भौती माता लिस्ती भौती माता सलङ्कारी कालिका भौती माता शोभा भौती माता भद्रकाली भौती माता दक्षिण काली भौती माता दक्षिण काली भौती माता मनोकामना भौती माता दाउने देवी भौती माता बागेश्वरी भौती माता। शान्ति हृदय शान्ति क्षमा शान्ति भवन्तु। भगवान सबै इच्छा पूरा। भौती माता लक्ष्मी भौती माता कालिका भौती माता लिस्ती भौती माता सलङ्कारी कालिका भौती माता शोभा भौती माता भद्रकाली भौती माता दक्षिण काली भौती माता दक्षिण काली भौती माता मनोकामना भौती माता।
बताइदिनुहोस्, हामी जान्न चाहन्छौँ के भएको छ यो?
हजुर, यो अब उता चाइनाबाट चाहिँ एउटा मिसिन आइरहेको छ, त्यो कारणले गर्दाखेरि यो बाटोलाई चाहिँ अलिकति नेपाल सरकारलाई पनि अस्ति जमानादेखि पहल गरिरहेछ। अब चाइनिजहरू पनि आइसकेको छ। अब नेपाल सरकारले चाहिँ अलि छिटोभन्दा छिटो चाइनिजलाई चिठीहरू दिएर उहाँलाई अगाडि बढाउनु लाग्यो भने हाम्रो बाटोलाई हाम्रो यहाँ जनताले चाहिँ अलि दुःख नपाउला जस्तो मलाई लाग्छ। यो हाइड्रोको लागि चाहिँ यो ट्रान्समिटर ल्याएको हो कि यो ट्रान्समिटर चाइनाबाटै बाटोको कारणले गर्दा अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ अहिले दुर्घटना यहाँ निम्त भयो।
के को लागि ल्याएको? ए चाइनाबाटै आउँछ यो? दुर्घटना भयो। यो संजोगले उतातिर गइदियो भए ठुलो दुर्घटना हुन्थ्यो, यहाँ जोगियो होइन।
अनि हजुर हजुर, बिहान 8 बजीदेखि चाहिँ जाम भएको। उता उता
इन्द्रेणी आउन साथबाट पनि बनिसकेको छ।
हजुर,
तपाईँहरूलाई धन्यवाद।
ल तपाईँलाई दाइलाई बुटोल पठाउन पाएमा एकदम खुसी
हेर्नुहोस्,
हिजो 7 बजीदेखि यस्तैको यस्तै हो,
लागेर त।
7 बजीदेखि
7 बजीदेखि
अनि।
ड्युटी पालो पहरा दैनिक, जहाँ विपद त्यहीँ प्रहरी सैनिक।
हो, त्यही भएर यहीँ बस्यो म।
अरे ठिक छ,
तपाईँहरू कहाँ कि गाडी खुलेर भने इन्द्रेणी दाइहरू त्यतिर बस्नुहुन्छ, त्यही भएर म बिहानदेखि बसेर खोलाएको।
धेरै धन्यवाद।